के बना त आदि यो? हाँ?
यो मासु, मिठो मिठो मासु खाऊ है, होइन?
सुकुटी हो क्या?
आज यसो सुकुटीको।
राँगो कि भैँसीको?
यो भैँसीको सुकुटी होला।
राँगो भन्न यार, यत्तिका।
खै अब।
कुन स्टाइलले बनाउनु लाग्दा यो यस्तो यार?
आज गाइस यसो होइन, आदितको स्टाइलमा, यो प्योर आदितको स्टाइलमा हो होइन। यसो आदितको स्टाइलमा आज सुकुटी खाइदिनु पर्यो।
टमाटर चाहिँ कुन स्टाइलले काटेको त यो?
यो हल्का यतिकै छड्के छड्के काटेको।
बारे बा। यहाँ हाम्रो पुरानो घर हो। हँ? बाबरे। गाउँघरको स्टाइल हो आदि यो?
शुद्ध गाउँघर।
पुरानो घर हो यो हाम्रो।
यस गाइजहरू, यो हाम्रो पुरानो घर हो। पुरानो घरमा अब यस्तो।
अलिक मजाले बनाए छोरो, नत्र म त खान्न मासु भन्ने।
तपाईँ त आज मङ्गलबार हो, कहाँ मासु खाने? मासु त हामीलाई।
मङ्गलबार अब खाने नखाने भनेर आज काम गर्ने ठाउँमा मासु दन्काएर आइहालेँ मैले।
हेत्तेरिका। त्यसरी नि हुन्छ यार।
के गर्नु त नि?
भएन त्यो अलि यार।
कस्तो मङ्गलबार मासु बारेको मान्छे है, त्यस्तो त्यस्तो पाराले।
यो चाहिँ के प्याज भुट्या हो?
प्याज र खुर्सानीको मिलनसार मिलन। आज तेलसँग भई।
भरा स्टाइलले भुट्या त।
यस्तो हल्का दिनु पर्यो कहिले काहीँ।
खाना बनाउनु कहिलेदेखि सिक्या हो तिमीले?
त्यो त बच्चैदेखिको कला हो मेरो।
बाबरे हो। आगो फुक्ने ढुङ्ग्रो, ओ my God, आगो फुक्नु पनि जाने रहेछ। खै त दाउरा हाले पो आगो बल्छ त नि।
होइन, दाउरा यति बिस्तारै बिस्तारै।
दाउरा स्याबास, छोरो भनेको यस्तो हुनुपर्छ के। बुहारी नल्याएपछि दुःख भनेको अलिकति सहनै पऱ्यो नि, होइन छोरो? हो त नि। गाह्रो छ जिन्दगी। यो सुकुटी हो स्पेसल। टमाटर के स्टाइलले हालेको होला, ओ my God.
राम्रो छ? अच्छी है? माया दिदीको थेन्तु, थेन्तु, मोमो, सुजेबी, बस।
भित्र आएर कुरा गर्न।
अच्छी है? Yes. Come in, Nepal, come in, please. Maya home and come in. Tour, के रे?
Welcome back साथीहरू। आज चाहिँ हामी घर तरुल यसो खन्न जान लाग्यो होइन। साथीहरू, हामी स्पोटमा पुगिसकेछौँ। यो चाहिँ स्पोट हो। हामीले घर तरुल चाहिँ यतै हो खन्ने, अनि खनेर अनि चेक गर्ने गाइस है, कति निस्किन्छ माघेको स्पेसल ओकेजनको लागि। यो चाहिँ हामीले खन्न आएका छौँ होइन। भैँसी सोल्टीहरू, के कसो छ सोल्टी? ठिक छ हालखबर? ओ सोल्टी, सोल्टी, सोल्टिनी पऱ्यो क्या हो? ओ सोल्टिनी, किन हो जिस्किरहेको यसरी? यसो लजाएर नभाग न यार, गाह्रो पर्छ त फेरि। डोको खस्यो मेरो। के छ सोल्टिनी, ठिक छ? हेर्दैन त मैयाले त। सोल्टी यता आउँदैछ। ओ सोल्टी, सोल्टी दर्शन, दर्शन छ। के हो सोल्टा सोल्टिनीहरूले यार, हेर्दै हेर्दैन, गाह्रो पो छ त। दर्शन सोल्टी, दर्शन। सोल्टी दर्शन छ है सोल्टी। के हो है? कहाँ पुऱ्याइदिने हो तपाईँले यार यिनीहरूलाई?
ऊ त्यही यति त हो नि। सोल्टिनी कता हो चिटिक्क परेर? यता आउन हौ, किन लजाएको हो यसरी? गाइस, तरुलको हामी एकदम एक्ज्याक्ट स्पट खोज्दैछौँ कि कता पाइन्छ भनेर है। मलाई चाहिँ यस्तो कुराहरू केही थाहा छैन, त्यही भएर म चाहिँ यसो भ्लग बनाउँछु भनेर आएको मात्र हो। साथीहरू हेर्नुहोस्, अब यहाँ हाम्रो पिताश्रीले पनि फाइन्ड आउट गर्न सक्नु भएन स्पट चाहिँ कहाँ छ भनेर।
नम्बर छैन,
अब हामी यहीँ यसो यताउता हेर्दैछौँ कतै भेटिन्छ कि भनेर।
रुटै देखाएको छैन यसको यार।
अब सधैँ फेरि होइन के अरे ढुङ्गा खोजेर देउता भेटाउनु त कुरा भएन, गाह्रो छ। तेरिका। यता नै खनिसकेको छ, यता नि खनिसकेको छ, उता नि खने जस्तै छ, उता नि खने जस्तो छ। हामीले पर्फेक्ट स्पट भेटाउन सकेका छैनौँ गाइज अहिलेसम्म स्टिल होइन। एकदम गाह्रो भइरहेछ स्पट भेट्नलाई यहाँ होइन। यो भन्नुपर्दा चाहिँ बाई the way यसो त्यो जस्तै भयो कि यो कुरा चाहिँ, त्यो पहिला बुढापाकाहरूले त्यो सुनहरू चाँदीहरू यसो हुन्छ नि कतै छुपाएर राख्ने अनि ट्रेजर खोज्न जाउँ भनेर जस्तो कुरा भइरहेछ कि यहाँ। Let me show it to my viewers होइन। गाइज यस्तो हुन्छ अरे हेर्नुहोस्, त्यो तरुलको डन्ठा चाहिँ यस्तो हुन्छ अरे, डन्ठा समथिङ कि जेसुकै होस् होइन, यस्तो हुन्छ अरे रुट चाहिँ त्यसको। अनि यस्तो हामीले खोज्नु पऱ्यो त्यहाँ होइन, यता यसरी ट्विङ्ग निस्किया हुन्छ होला सायद, त्यो यसरी खोज्नु पऱ्यो हामीले अनि त्यहीँ खन्ने हो। बुझ्नुभयो नि हजुरहरूले, यस्तो हुन्छ अरे। खै मैले त कहिले देखाएन यस्तो कुराहरू, म त अन्जान छु गाइज यस्तो कुराहरूबाट है। यो ट्रेजर फाइन्ड आउट गर्नु जस्तै यो एउटा कुरा चाहिँ या
यही खन्छु, यही खन्छु अब जेसुकै होस्।
त्यहाँ भएन भने
भएन भने
यो त होइन, यो त होइन, यो
होइन त्यो कहाँ
यस्तै हुन्छ। यो त सुकिया रहेछ त, कलिलो त कलिलो पनि हेर्नु पर्यो गाइज होइन। फेरि यसो यो सुकिएको छ, थाहा केही छैन। ड्याडीले त्यहाँ खन्दै हुनुहुन्छ, यहाँ त खनिसक्यो होला क्या पहिल्यै। गाइज गोठ, यो सोल्टा सोल्टिनीहरूको घर हो होइन, यताउता हल्लिरहन् यिनीहरू चाहिँ। हेर्नु सोल्टीहरू त्यहाँ, सोल्टिनीहरू उता पुगिसक्यो, ऊ त्यहाँ माथितिर। गाह्रो छ हौ सोल्टा सोल्टिनीहरूको मन बुझाउनु होइन। हामीले जे उपलक्ष्यमा आएको थियो त्यो भेटिन सकेनौँ, अहिले त्यस्तै त्यस्तै फिल्स भइरहेछ। यस्तो यो यस्तो यस्तो यो त जराहरू मात्र देखिन्छ, यस्तोहरू त सब उखालेर राखिदियो जस्तो छ। यहाँ पहिला खनिसक्यो होला कि, यता सब खनेको मात्र छ। हेर्नुहोस् गाइस, सबै खनेको छ यहाँ। त्यत्रो खनिसकेपछि गाइज हामी असफलताको बाटोमा लागिसकेका छौँ। हामीले भेटे छैनौँ होइन, हामीले भेटेनौँ आखिर अन्तिममा आएर ठिकै छ।
फोन गर्ने भनेको यहाँ नम्बरै नभएर अब त्यो फोनै त्यो उही नभएर।
तर यो चाहिँ त्यसको यस्तो रुट जडाहरू हुने रहेछ, त्यही हो मैले थाहा पाएको यति नै हो। गाइज हामीले एन्डिङमा आएर केही भेटाएनौँ, खाली
यार
हात हामी फर्किँदैछौँ होइन। त्यो लाइक त्यो स्पटै भेटाएनौँ कि हामीले पर्फेक्ट, त्यो कुन ठाउँमा चाहिँ स्पट गर्नुभएको थियो भनेर त्यो स्पटै भेटाएन। अनि त्यही भएर हामी अब खाली हात जाँदैछौँ।
त्यस्तै छ। कहिलेकाहीँ सफलता प्राप्त नभए पनि जिन्दगीमा हाँसी खुसी रहनुपर्छ भनेर जिन्दगीले पाठ पढाउँछ। त्यही पाठ कहिलेकाहीँ के भन्छ त्यसलाई, अप्नाउनु पर्छ। अनि आज हामी अप्नाउँदै होइन घर फर्किँदैछ। यस्तै छ गाइज, यस्तै छ होइन। मैले अघि एउटा कुरा सम्झेको थिएँ। अब यसो दिमागले के सम्झे पनि सानोको कुराहरू कुनै कुनै एकदम गहिरो पारामा याद हुन्छ क्या, अनि कुनै कुराहरू चाहिँ फेरि यादै हुँदैन कि। बुझ्नुभयो नि मैले भनेको कुरा चाहिँ? लाइक के कुरा हो भन्दा मान्छेले जे सोचे नि सोचोस् न, त्यो आफ्नो कुरा हो कि। अनि लाइक मान्छेले चाहिँ कसरी लिन्छन् भन्ने कुरा फरक पर्छ त्यसमा। गाइज, मैले भन्न लागेको चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन, लाइक कुनै कुराहरू चाहिँ याद, त्यो कुनै कुराहरू चाहिँ सानोको यादहरू सम्झ्यो भने चाहिँ होइन, कुनै कुराहरू एकदम गहिरो पारामा याद हुन्छ कि अँ मलाई याद थियो होइन, एकदम गहिरो पारामा याद छ। अनि त्यो अझै पनि स्टिल यतिको उमेरमा पनि अब जाँदाखेरि याद हुन्छ क्या। अनि कुनै कुराहरू यसो सम्झिन लाग्यो यादै हुँदैन कि, एकदम लाइक गहिरो पारामा सोच्यो भने पनि याद हुँदैन कि त्यो कुराहरू। त्यस्तो त हुने रहेछ। लाइक जस्तै कि कुनै कुराहरूलाई एकदम गहिरो पारामा सम्झिन थाल्यो याद हुँदैन, अनि कुनै कुराहरू यादै नगरौँ भने पनि त्यो कुराहरू याद भइरहन्छ क्या। त्यस्तै छ।
पानी खाऊँ भनेको पानी नगरेको कसले यार।
गाइस, सपनामा मैले स्विमिङ खेलेको देखेको थिएँ होइन, तर के गर्नु, ड्याडीले भन्नुहुन्छ पैसा जान्छ, तर आफूसँग पैसा भए पो जान्छ त नि। यहाँको सरसोबारी चाहिँ एकदम राम्रो छ होइन, बेसिकली एकदम राम्रो लाग्छ मलाई। म आइरहन्छु टाइम टाइममा, अनि यता आउँदाखेरि चाहिँ एकदम रमाइलो लाग्छ, ठाउँ पनि ब्युटी छ नि त। अनि यो सरसोबारी देखेर चाहिँ मलाई त्यो याद आउँछ क्या, ए किरण किरण पल्टेगी हो जरुर, तुझसे प्यार है तो किरण जरुर पल्टेगी भाइ। देखो beauty, nature beauty guys, nature beauty. कागहरूलाई सुख छैन अझै पनि, हेर्नुहोस् कागहरू त्यहाँ कति धेरै छ, हेर्नु त, होइन कागै काग। सोल्टीहरूलाई जात्रा चलिरहेको जस्तो छ होइन, के कसो। हामी घर पुगिसक्यौँ गाइज। यो चाहिँ घरको एन्ट्रेन्स हो हेर्नु, एन्ट्रेन्स। हाम्रो एन्ट्रेन्स त राम्रै छ भाइ, तपाईँ चिटिक्क देखिन्छ कि फेरि, चिटिक्क देखिन्छ फेरि गाइज, के गर्नु हेर्छ हाम्रो मायाले त्यहाँ तोङ्बो छु, कहाँको तोङ्बो छु, केही भेटाएन हामीले त, खाली हात फर्क्यौँ गाइज। घर पुग्यौँ, फेरि पनि भेट्नेछौँ। केही नखाने, भात र दाल खाने।
पेन्डालो।
खानेकुरा त टन्नै छ
पेन्डालो खाने।
खानेकुराहरू टन्नै छ गाइज, भोलि टन्नै खानलाई के छ र, होइन खाने त हो नि जहाँ गए।